ल यहाँ अब धेरै दिन अब छोरीहरूसँग चाहिँ रमाइलो गर्नुभयो बुबा। अब यहाँ छोरीहरूसँग चाहिँ छुट्टिँदाखेरि बुबा चाहिँ एकदम अलिकति केही मन चाहिँ मानिरहेको छैन, तर पनि आउनुहुन्छ होइन, छोरीहरू आउँछ नि फेरि पनि, कुन चाहिँ टाढो हो र होइन, एक दिन पनि लाग्दैन यहाँ आइपुग्नु।
घर उज्यालो बनायो, अब लुच्छ
बुबा त्यस्तो सानो मन नगर्नु होला है, बिचमा यसो सम्पर्क गर्दै गरौँ, भिडियो कल गरेर पनि त अनि मन बुझाउन सकिन्छ होइन, त्यस्तो काम परिहालेमा आइहाल्छ नि छोरीहरू।
घर उज्यालो बनायो।
ल बुबा राम्ररी बस्नु ल, राम्रो ख्याल गर्नु स्वास्थ्यको है, सानो मन नगर्नु हो।
अब जे पर्ने पर्छ,
ल सानो मन गर्नु हुँदैन है बुबा, ल राम्ररी बस्नु होला, छोरा बुहारीहरूलाई अलिकति केही कामहरूमा चाहिँ सहयोग गर्नु है बुबा।
सक्दो मात्रै सक्छु, नसकेको गर्दिनँ,
सक्दो काम त सहयोग गर्नु पर्यो नि त, साथ सपोर्ट दिनु पर्यो नि त। अब घरको एउटा तपाईँ जेठो पाएको हुनुहुन्छ होइन, घरको एउटा तपाईँ प्यारेन्ट हुनुहुन्छ, सबै कुरो चाहिँ अब गाइड गर्दै लानु पर्यो है छोरा बुहारीहरूलाई।
सक्दो मात्रै गर्छु।
ल ल बुबा बाई बाई है, बाई गर्नुभयो सेवारो, बाई बाई। ल हाम्रो बुबासँग केही दिनको लागि हामी अलग अलग हुँदैछौँ, फेरि पनि हामी सम्पर्कमा बसिरहनेछौँ बुबासँग है त। ल ल यहाँ अब छोरीहरूले चाहिँ बुबालाई अलिकति सान्त्वना दिँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ यहाँ।
माइला छोरा छ, नातिनी छ।
ल अहिले हामी चाहिँ ताप्लेजुङदेखि मोरङसम्मको यात्रा हुँदैछ। यहाँ हाम्रो गुरुले चाहिँ मजाले सामानहरू चाहिँ केही झर्छ भनेर चाहिँ मजाले बाँध्दै हुनुहुन्छ। ल यहाँ अब हामी यात्रु सम्पूर्ण हाम्रो टिमलाई शुभ यात्रा भन्न चाहन्छु। आजको मौसम त एकदम पानी परिरहेछ र अहिले चाहिँ अलिकति पानी परेर रहेर चाहिँ मौसम खुलिरहेको अवस्था छ।
त यहाँ कहाँ गएको?
हामी यहाँ आज बस्छौँ है, यहाँ आज
म बस्छु नि त्यहाँ।
आज चाहिँ यहाँ सबै
यहाँ हुँदैन नि फेरि, आज त कति बस्नु हौ,
भेना पछाडि बस्छ अरे।
आज त्यहाँ सुती सुती हामी ठुल्दी र म अगाडि बस्छु।
सालीहरू धेरै हुनु पनि धेरै माया पाइँदो रहेछ क्या यसरी दर्शक पनि।
कतिचोटि बनाउँछ
म सुतेर बस्छु नि, तपाईँहरू यता बस्नु नि।
सालीहरूले चाहिँ पुरै बाहिर रूपमा अब गाली गरे पनि भित्र आत्माबाट चाहिँ उहाँहरूले चाहिँ अब धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरो पनि अब यहाँबाट छर्लङ्ग थाहा हुन्छ।
अन्त रिस नउठाउ भेना मलाई नि।
बनाउनु
ल अहिले चाहिँ हामी 11 जनाको टोली चाहिँ हामी यहाँ
त्यो गुँ चाहिँ कसले धुन्छ?
यसलाई कम्ता हैरान हुन्छ, बुहारी स्याहार्नु कि बाख्रा स्याहार्नु कि सुँगुर स्याहार्नु कि।
सफर गरिरहेका छौँ। यहाँ मम्मी चाहिँ एकदम खुसी हुनुहुन्छ। त्यसै गरी यहाँ सम्पूर्ण हाम्रो छत्रबहादुर थेबे लिम्बू, उहाँको निकनेम चाहिँ फेरि आसामे कान्छाबाट चाहिँ अब चिनिन्छ है।
फिदिमसम्म जान्छु उता म भाडा आफै भन्दै थियो अघि।
उहाँको परिवार चाहिँ हामी सम्पूर्ण यहाँ हामी सफर गर्दै गरेको अवस्था छ। कोही चाहिँ हाई काटिरहेको छ यहाँ। यहाँ चाहिँ फेरि भाइरल दिदी हुनुहुन्छ है, सीता थेबे माबो। उहाँको चाहिँ भर्खरै उहाँको चाहिँ अब हिजोबाट चाहिँ भाइरल दिदीबाट चाहिँ नामबाट चाहिँ चिनिन्छ उहाँलाई। अहिले यो फुङलिङ नगरपालिका 4 मा रहेको यो थेबे टोलबाट चाहिँ हामी लाग्दैछौँ तराईतर्फ। ल यो इलाममा रहेको यो कन्याम डाँडाको एकदम रमणीय वातावरणले सजिएको हरियो परियो होइन। त्यो चुम्बकले तान्ने पनि एउटा एरिया तोक्या हुन्छ क्या।
एरिया भनेको अब बोली क्या, बोली
अब तिमी त्यति टाढो छौ, म यति पर छु, कसरी चुम्बकले टेक्छ
बोली छैन बोलीको अब मिठो बोलेर तपाईँलाई मैले बोलाएको बोलाएकै गरेर बाजेको बाजे गरेर
भनेपछि तिम्रो चुम्बककै एट्र्याक्सन भएको हो त।
ल्याङबा हौ ल्याङबा त ल्याङबा।
यहाँ यो मन्दिर भयो।
यार यो मान्छेले यार सिरियसली आमासँग कुरा भइरहेछ यहाँ।
अनि के चाहिँ गर्नु त अनि हाँसेरै मोटाएको
के अरे हेन्टी ललाउनु अरे?
गियर चलाउन गियर।
साह्रै रमाइलो भयो आज।
आयो कति हाँस्नु।
ऊ माथि सक्यो।
के माथ्यो?
कहाँ छ? कहाँ माथि सक्यो?
मायाको पोकाहरूलाई के गर्नुपर्ने अनि?
कहाँ छ अरे फेरि
ल यो हो नि त।
के माया गर्नु अनि च्याट्टु गर्दा त छेउमा आएर।
हजुर, तपाईँको इन्द्रेणी कतिवटा छ?
लहरै पछि फल्छ नि होइन, यत्तिकै रातो जुन्छ
सघायो है, लहरै फल्छ भन्नु नि।
लहरै पछि
ड्राइभरको अलिअलि त भइहाल्छ।
अनि सीता दिदीले भन्दै हुनुहुन्छ त नि, हाम्रो गुरुजीको चाहिँ इन्द्रेणी धेरै भएर नमटाएको होला भन्दैछ त नि।
इन्द्रेणी अचार खाने
अचार खाने इन्द्रेणी हो।
लहरै पछि फल्छ।
त्यो आउँदाखेरि गुरुजीले चाल पाउनुभयो?
सुतेन।
मेरो छेउमा बस्ने त्यो बहिनीले मलाई ढोए ढोए गर्दै थियो नि,
मिलाएर
त्यो भिडियो पनि मैले लगाएको थिएँ, हेर्नु भएन होला।
फोनमा बोल्दैछौ।
घरि गुरुजीतिर ढल्किन्छ, घरि मेरोतिर।
साह्रै मिलाउँदो रहेछ।
हाम्रो छत्रबहादुर एबे ससुरा बाको छोरीहरू चार बहिनी अरूको दिदी बहिनीमा यति मिलेको देख्दिनँ थिएँ, देखेको छुइनँ, तर साह्रै मिल्छन् हौ यो चार बहिनी।
मिल्छौँ त नि।
के छ त्यस्तो माया हो?
हाम्रो इन्द्रेणी छ।
आमा, यति सम्बन्ध यति नजिक छ उहाँहरूको। आमा, चार बहिनीको
मारिदिन्छु पो उसलाई मान्छे भेटायो भने त।
हर कुरोमा चाहिँ उहाँहरूको मिल्छ है, सिद्धान्तहरू, चल्नेको सिद्धान्त, व्यवहारहरू
मापछुप पारेर।
सबै हाम्रो यहाँ मिना दिदी, जेठी दिदीले समेट्नु भयो होला होइन बहिनीहरूलाई।
त्यसको फेरि इन्द्रेणी भत्काइदिन्छु म समेटेन भने।
अरू दिदी बहिनी त केही र केही यसमा ठाँसा टुसो परिरहन्छन्, तर तपाईँहरू चार बहिनीको मिलेको देख्दा चाहिँ मलाई एकदम खुसी लाग्छ क्या।
5 रुपियाँको रक्सीसँग हो। अघि मार्दैछ।
हर कुरोमा क्या
अब कहाँ पुग्न छोड्छ हौ त्यो जम्माले?
भाइ
काभ्रेसम्म दिँदैन रातभरि।
बिचरालाई कति
माया धेरै पाएर होला नि त।
कति राख्यो तल उसमा।
2 महिना।
ल अहिले एकदम रमाइलोको साथमा चाहिँ है, पूर्वै रमाइलो भन्ने म्युजिकको धुनमा चाहिँ हामी यहाँ सफर गरिरहेको अवस्था छ। अनि हजुर पूर्वै रमाइलो, अनि हजुर पूर्वै रमाइलो, अनि हजुर पूर्वै रमाइलो। यहाँ चाहिँ हेवा खोला चाहिँ हिजोको उसमा हजुरहरूले सुन्नुभयो होला। यहाँ चाहिँ यस्तो तरिकाले चाहिँ है अब यो तपाईँको पुल बनाउँदा बनाउँदै चाहिँ यस्तो खालको तरिकाले घटना घटेर चाहिँ अहिले चाहिँ अब मर्मत गरिरहेको अवस्था छ।
अनि गाडी कुद्ने यस्तो बनाउँदा नि हुन्छ।
ल यहाँको ब्रिजको अवस्था यस्तो तरिकाले चाहिँ भइरहेको अवस्था छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो खोलामै डुबिरहेको अवस्था छ।
अब ठुलो बाढी आएन
केले रोक्छ र त्यसो
मास्कले रोक्यो, मास्कले।
हो र? ल अहिले चाहिँ हामी अर्ग्यानिक लोकल घिउ किन्न हामी आइरहेका छौँ। ल यहाँ साखेजुङ 5 गैरी इलाममा चाहिँ यहाँनिर अर्ग्यानिक घिउ पाउँदो रहेछ। उहाँको पसल चाहिँ यो छन्। यहाँ हामी चाहिँ घिउ किन्न लागेको, केजीको 700 रुपियाँ केजीको दरले पाउँदो रहेछ। यहाँ हाम्रो गुरुबाले पनि किन्दै हुनुहुन्छ। प्रणा राई हुनुहुन्छ यहाँ चाहिँ, उहाँको पसलमा आएको छ। ल केही कुरा राख्नु न, हजुरकोमा के के पाउँछ यहाँ? हजुर
चिज र घिउ मात्र पाउँछ।
हो, अनि यहाँ बोर्डमा त धेरै लेखेको छ त।
लेखेको उहिले राखेको पनि अब जे धेर बिक्री हुन्छ त्यही त राख्नु पऱ्यो नि त।
अच्छा ल कसरी छ केजीको
700 रुपियाँ किलो।
घिउ? 700 रुपियाँ, अरू
चिज 1000 रुपियाँ केजी।
1000 रुपियाँ केजी। यो चाहिँ अर्ग्यानिक हो नि होइन, गाईकै दुधबाट बनाउनु भएको?
अँ, गाईकै।
ल यो उहाँ नानीले चाहिँ केही कुरा राखिदिनु भयो घिउको बारेमा, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँहरू पनि यहाँ भिजिट गर्नुहोला, यहाँ उहाँको पसलमा भिजिट गरेर चाहिँ अर्ग्यानिक घिउहरू लिनु आउनु सक्नुहुनेछ। धन्यवाद नानीलाई। ल अहिले हामी कुवा खोलामा आइपुगेका छौँ। एकदम रमणीय दृश्यहरू भएको ठाउँमा। ल अहिले हामी बिप्लेटे बजारमा आइपुगिसकेका छौँ। त्यसै गरी अहिले हामी इलाम बजार आइपुगिसकेका छौँ। को हो? एकदम सस्तो सस्तो पाउने र त उहाँले काटेर पनि खिलाउनु भएको छ है उहाँ साहुजीले चाहिँ। यहाँ फ्रीमा काँक्रा खानु पाउँदाखेरि त एकदम खुसी छ नि त हो यार। ल यहाँ काँक्रा चाहिँ 15-20 वटा किनेको, यहाँ साहुजीले चाहिँ एउटा काँक्रा फ्रीमा काटेर चाहिँ बाँडिदिनु भएको छ। ल त्यसै गरी यहाँ अहिले हामी फिकल बजार आइपुगेका छौँ। फिकल बजार पनि धेरै पहिला हेरी धेरै परिवर्तन भएको अवस्था छ। यो चाहिँ बजार एकदम ठुलो भव्य बढिरहेको अवस्था छ। लेफ्ट साइडको चाहिँ पशुपतितिर जान्छ भने हामी चाहिँ झापातिर लाग्दैछौँ। आजको यात्रा एकदम हाम्रो रमाइलो भइरहेको अवस्था छ। यहाँ मम्मी पनि खुसी हुनुहुन्छ, यहाँ सीता बहिनीहरू एकदम खुसी हुनुहुन्छ।
खोज्दथे मायालु ए आफ्नै आफ्नै खोज्दथे मायालु ए आफ्नै किन बढ्दैछ ढुकढुकी मुटुको, किन झलझलको झलझली आँखामा कोही आउँछ आज मेरो माया लिएर, किन
खाएर होइन हाँसेरै हो।
सरबको ढुङ्गे भन्छ मेरो।
ल यो इलाममा रहेको यो कन्याम डाँडाको एकदम रमणीय वातावरणले सजिएको हरियो परियो।